हाम्रो होइन नि त, त्यो जीवन त हाम्रो होइन नि। जस्तो हामीले बिहे गर्दाखेरि पहिले अहिले म भन्छु, त्योमा हामीले अरेन्ज म्यारेज गर्थ्यौँ। अनि मैले त भन्दा क्या, त्यो बिहे भने मेरो हो, कोसँग जिन्दगी बिताउने भने त मेरो हो नि त। अनफर्चुनेटली अहिले बच्चीले बोल्न सक्दिनँ, के भन्न सक्दिनँ, डिसिजन लिन सक्दिनँ। अनि हाम्रो डिसिजन चाहिँ because हाम्रै कल्चरमा हामी हुर्काउन चाहन्छौँ, हामी सक्छौँ, हाम्रो चाहिँ पैसा छ, पाल्न सक्छौँ, गर्न सक्छौँ। It's not about money, it's not about culture, it's not about anything else, it's about कसरी उसलाई चाहिँ यी सबै कुराबाट टाढा राखेर उसको जिन्दगीमा यसले चाहिँ असर नपरोस् भन्ने। अब तिमीले भन्छौ तिम्रो स्थिति, अब त्यो त प्रत्येक स्थितिमा बेग्ला बेग्लै हुन्छ। सिम्पल डिभोर्स भएको बेग्लै हुन्छ होइन, सिम्पल प्यारेन्ट्स चाहिँ नभएको, अरू नै कुराले डेथ भएकोमा बेग्लै हुन्छ। अब यो कुरो चाहिँ यस्तो छ कि कहाली लाग्दो, हामीलाई कहाली लागेको छ भने त्यो बच्चालाई वाइ हामीले चाहिँ हाम्रो संस्कार, हाम्रो भात खुवाउने, घिउ खुवाउने भनेर चाहिँ why we are being so selfish, not thinking about the baby भन्ने कुरो है मेरो चाहिँ विचार।
दाइ, एउटा कुरो सोध्दा दाइ यसमा, सरी टु इन्टरप्ट you, होइन दाइ, त्यो बच्चाले भोलि after 30 years, after 40 years उसले आफ्नो प्यारेन्टियल कि इनहेरिटेन्स त खोज्दै आउँछ, where do I belong, होइन? अब अहिले टेक्नोलोजीहरू यति आइसकेको छ कि they can investigate के, where do I belong, होइन? मेरो ब्लड कहाँबाट हो, मेरो कल्चर के हो, मेरो फ्यामिली कहाँबाट हो। अहिले नै अहिलेको जेनेरेसनले नै थाहा पाउने भइसक्यो भने अब त्यो आउने 30 वर्षपछि त they will have more technology, होइन? त्यसपछि आफ्टर 30 इयर्स उसलाई त्यो ट्राउमा दिने कि अहिले नै दिएर आफूलाई एडप्ट गरेर हाम्रो you belong to us, this is what happen. Honestly भन्ने हो भनेदेखि चाहिँ अमेरिकामा आइसकेपछि बिचरा ममताले पनि, उसले पनि केही सपना बोकेर आएको थियो। उसको आमाले बुवाले घरमा सागपात फलफुल बेचेर छोरीलाई पढाएर बेङ्गलोर पठाएको ब्लड हो दाइ, हाम्रो ब्लड भनेको है। हामीले देख्यौँ, यहाँ आएर, अमेरिकामा आएर देख्यौँ, यहाँ कति दुःख हुन्छ, कति पीडा भोगेको छौँ, मान्छेले बाँच्नको लागि कति सङ्घर्ष गर्नुपर्छ, दुईवटा जब गर्नुपर्छ, तिनवटा जब गर्नुपर्छ, के के कति गर्नुपर्छ। तर हामीले त सङ्घर्ष गऱ्यौँ दाइ, होइन? त्यो सङ्घर्षलाई, होइन, इन फ्युचर त्यो बच्चाले 30 वर्षपछि थाहा पाउँछ। अहिले उसलाई थाहा दिएर त्यहीँबाट यस्तो भएको भनेर आफ्नो संस्कारमा लिएर जाने कि होइन, 30 वर्षपछि अब थाहा भयो भने थाहा भयो, what ever, अब त्यो हुन्छ नि त, गोरोले पाले पालोस्, कालोले पाले पालोस्, कसरी लिएर जाने त? के हामी छैनौँ त? हामी एक्जिस्ट गर्दैनौँ त दाइ? भोलि मेरो सन्तान, मेरो छोरीलाई, मेरो छोराछोरीलाई होला, मेरो छोराछोरीलाई भयो भने दाइले के फोस्टर केयरमा पठाउनुहुन्छ?
होइन, त्यो
ल खैरेले पाल्न त तैँले सकिन, तैँले क्राइम गरिस् त, क्रिमिनल हो, तेरो वाइफले यस्तो गर्यो, तेरो हस्बेन्डले, डोमेस्टिक भाइलेन्स अहिले हामीमा धेरै छ अमेरिकामा, होइन? दाइले के भन्नुहुन्छ? तँलाई मैले बचाउन सकिनँ, तेरो बुढीलाई बचाउन सकिनँ, तेरो बच्चालाई फोस्टर केयरमा पठाइदिए नि त, खैरेले केयर गर्छ भन्ने कि अथवा होइन, यो यो कारणले अमेरिकामा यो यो भएको हो, यो यो प्रब्लम्सहरू छ, मैले बुझ्छु तेरो पीडा, त्यही भएर तेरो सन्तानलाई मैले चाहिँ जीवन दिन्छु, म त कति 10 वर्ष बच्छु तर तेरो सन्तानलाई मैले 50 वर्ष बचाउँछु भनेर हामीले केयर गर्ने कि फोस्टर केयरमा बचाएर उसको सेफ्टी हेर्ने, के गर्ने दाइ?
अब तिमीलाई यसमा म के भन्छु भनेदेखि अहिले तिम्रो 5 वर्षको छोरालाई गाडीको चाबी दिएर गाडी चलाउन जा भन्यो भने गाडी चलाउन सक्छ भने जस्तो अहिले तिमीलाई जब कि यो कुरो उसले 30 वर्षपछि थाहा पाउनु र चाहिँ उसको मेच्योरिटी बेसी भइसकेपछि मेबी it's not gonna. अब हेर, म चाहिँ आफू मेन्टल हेल्थमा परेको मान्छे हुनाले गर्दाखेरि उही अचानकको पिर खुकुरीले जान्दैन भने जस्तो हेर, यो बच्चालाई होइन यही हो रियालिटी हो, अहिलेदेखि यसलाई चाहिँ यो कुरो बताएर लानुपर्छ भन्छौ भनेदेखि चाहिँ म चाहिँ त्यसमा चाहिँ त्यो चाहिँ सरासर गलत हुन्छ। किनभने त्यो बच्चा we gonna destroy completely क्या, उसको माइन्ड यस्तो हुन्छ कि मैले भनिहालेँ नि, अहिले म सिङ्गल प्यारेन्ट्स हुर्केको मान्छे, मेरो आमाले मलाई हुर्काएको, हामी तिनजना दाजुभाइ। अहिले पनि मलाई मेरो काका मामाका छोराछोरीहरूले बोलेका कुराहरूले असर पार्छ क्या।
ठिक छ दाइ, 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 मैले दाइको सेन्टिमेन्ट मैले बुझेँ। I'm in the same boat है, I'm in the same, exactly same boat. तर क्वेसन के हो भनेदेखि त्यो बच्चा हाम्रो हो कि त्यो बच्चालाई हामीले अरूलाई कसैलाई दिएर उसको फ्युचर बनाउनु, अरूको बच्चा हो त्यो।
हाम्रो रगत हो, हाम्रो बच्चा हो कि अरूको रगत अरूको बच्चा बनाउने? क्वेसन त्यहाँ छ क्या दाइ।
अब यो सुन,
हामीले त भोग्यौँ भोग्यौँ दाइ, हामी त मर्यौँ मर्यौँ होइन, त्यो बच्चालाई बचाउने कि उसलाई पनि त्यही पीडामा मार्ने? हामीले जुन भोग्यौँ त्यही पीडामा उसलाई पनि मार्ने कि होइन, अथवा उसलाई चाहिँ अर्कै इन्भाइरोमेन्ट दिएर होइन, आफ्नो अनुभवबाट जे हामीले सिक्यौँ, जे भोग्यौँ, जे देख्यौँ, उसलाई चाहिँ अर्कै लाइफ दिने हामीले के सोच्छौँ उसको लागि लाइफको?
अब मेरो हेर, मेरो विचारमा के भनेदेखि जस्तो म तिमीलाई उदाहरण दिन्छु, अब यही बहिनीकै केसमा कि ए बिहे गरेको त्यही हो तेरो लोग्ने यताउति, हाम्रो कतिवटा कुरोहरू के छ भनेदेखि अब जस्तो छ मिलेर बस्नुपर्छ, यसो गर्नुपर्छ, हाम्रो कल्चर ऊ कल्चर यो culture, we don't talk about the actual person who is going through, we talk about ourselves. तैँले यसो गरिस् भने हाम्रो नाक काटिन्छ, के काटिन्छ, कसो काटिन्छ। सेम थिङ, अहिले हामीले के गर्न सक्छौँ, हाम्रो क्षमता छ छैन होइन, हामीले गर्दाखेरि भोलि त्यो बच्चालाई हामी हाम्रै समाजमा राखेर गऱ्यो भने भोलि त्यो बच्चाको मेन्टल स्थिति के पर्न सक्छ र चाहिँ होइन। फस्टर केयर भन्ने बित्तिकै फस्टर केयर भनेको एकदम नराम्रो हो भन्ने होइन, राम्रो मान्छे खोजेर त्यो हिसाबले एउटा टन्न उसको जिन्दगी नै सपारिदिन सक्ने मान्छे त्यो हिसाबले खोजेर त्यही अनुसारले एडप्सन गर्न एडप्ट गर्न दियो भनेदेखि सायद ऊ यो सबै कुराबाट कमसेकम 30 वर्ष उसको जिन्दगी, 30 वर्षपछि थाहा भयो होला, त्यो 30 वर्षको जिन्दगीसम्म त कमसेकम पिसफुल हुन्छ नि। Why we wanna drag that person from 5, 6, 7 years old? भोलि पर्सि हामीले पो भन्दैन त, कतै जाँदाखेरि बच्चाले ए तेरो बाउले त यसो गरेको थियो नि, तेरो बाउ उहाँ छ, ए तेरो आमा यहाँ छ भन्दा हामी एकछिनको लागि हामी सोच्छौँ कि त्यो बच्चा हामी भएर चाहिँ हामी 5 वर्षको उमेरमा मेरो बाउले चाहिँ आमालाई यसो गर्यो, बाउ चाहिँ उता छ भन्यो भने हाम्रो माइन्डमा के हुन्छ होला? If we can hold it for 30 years, I think it's better for the person not to know for 30 years, and after 30 years that person will be mature enough to maybe process different way. एजुकेसनदेखि लिएर सबै कुरो भइसकेको हुन्छ होइन। अब त्यो आफ्नो विचार हो र तिम्रो विचारको पनि म कदर गर्छु, तिमीले भनेको एकदम सही कुरो हो, तर बच्चाको लागि चाहिँ म राम्रो लाग्दैन, हुन्छ जस्तो लाग्दैन।
दाइ, I appreciate दाइ, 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 म Thank you so much दाइ, thank you. तपाईँलाई हृदयदेखि, मेरो मुटुदेखि धेरै धेरै धन्यवाद है। अहिले हामी 170, 180जना छौँ यो लाइभमा होइन दाइ? तर यो 180जना मध्येबाट होइन, हामी विभिन्न, we speak different language, we come to different culture, society. हामी अमेरिकामै यो गऱ्यो, त्यो गऱ्यौँ। Can we find some solution कि हाम्रो फ्युचरमा मेरै बच्चालाई, मेरै सन्तानलाई कसैलाई यस्तो पीडा भयो भनेदेखि आफ्नो संस्कार, परिवार, आफ्नो यो हाम्रो फ्यामिली रगतबाट जसरी ग्यादरिङ भइरहेको छ, त्योबाट टाढा नगरिकन हामीले आफै विदिन the family राखेर उसको फ्युचर हामीले सोच्न सक्छौँ। फोस्टर केयर्स फर्गेट होइन, अमेरिकन फर्गेट, हामी पनि अमेरिकन हो दाइ, दाइसँग पनि सिटिजन छ, दाइ कङ्ग्रेसम्यान हुनुहुन्छ। We are Nepalese, हामीसँग त नेपाली रगत छ नि दाइ। Can we do something about it?
अब समथिङ अबाउट it गर्नको लागि सबभन्दा पहिले we all need to be educated on a lot of things. We are, believe me or not, we think we are educated, but we are not. अब लदेखि लिएर पोलिटिकलदेखि लिएर मेन्टल हेल्थदेखि लिएर there are many things. अनि अर्को कुरो म तिमीलाई के भन्छु भनेदेखि चाहे जस्तो सुकै जेसुकै भयो नि मैले देखाएको छु कि अब अघि बहिनीले भने जस्तो यो अरू बरु गोराहरूले when they adopt, they really love the child the way they love their own child. हामी नेपालीमा अहिलेसम्म म तिमीलाई भन्छु, अब सिम्पल उदाहरण है, just don't take me wrong, यत्रो हामी बहिनी हराएको भनेर सबैजना बहिनीको खोजीमा लाग्यो होला। हामी कतिजना नेपाली अमेरिकामा थियौँ जसले चाहिँ यो बच्चीलाई त केही हुँदैन भनेर सोच्यो? त्यो मलाई बताउनु। हामी यसरी सोच्न सक्दैनौँ। अनि हामीले अहिले पनि म भन्छु, यो हाम्रो इगो, हामी छौँ, हामीले गर्न सक्छौँ, म पनि सिटिजन भन्ने कुरो चाहिँ त्यही होइन। बच्चाको लागि के राम्रो हुन्छ, भोलि तिम्रो लागि, भोलि तिम्रो छोराछोरीको लागि के राम्रो हुन्छ, तिमी बाउ भएर भोलि तिम्रो छोराछोरीको राम्रोको सोच्छौ होइन? अनि
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली दाइ, एक्ज्याक्टली। आफ्नो मुटुको टुक्रा हामीले कसरी अरूलाई दिने क्या दाइ? हामीले त्यो मुटुको टुक्रालाई हामीले मुटु छिया छिया पारिसक्यौँ। जब हाम्रो ममता बहिनी हामीले गुमायौँ, हाम्रो मुटु छिया छिया भइसक्यो। अब त्यो मुटुको त्यो टुक्रालाई हजुर।
इम्पायरजी, म एउटा क्वेसन सोधेँ है तपाईँलाई, एउटा क्वेसन। इम्पायरजी, तपाईँको छोरा कति वर्षको छ?
बाबु कति वर्षको छ?
19 इयर्स।
9 10। मेरो छोरा 9 वर्षको छ। ल है, म एउटा क्वेसन सोध्छु। तपाईँको छोरालाई तपाईँले नेपाली कम्युनिटी बोलाएर बर्थडे मनाउँछु, तिम्रो बर्थडे मनाउँछु ल भन्यो भने मान्छ तपाईँको छोराले कि मेरो होइन, मेरो साथीहरू बोलाऊ, मेरो आफ्नो साथी बोलाऊ, नेपाली कम्युनिटी होइन, के भन्छ?
उसले जब जहाँ तपाईँ खुसी हुनुहुन्छ त्यही मनाऊ भन्छ।
भन्दैन, भन्दैन, भन्दैन। यदि यहाँ जन्मेको हो भने भन्दैन। के भन्छ बच्चाहरूले थाहा छ? नेपाली हामीहरूको बच्चाले तिमी नेपाली कम्युनिटी मान्छे बोलाएर गऱ्यो भने त तिमीहरू नै इन्जोय गर्छौ, तिमीहरू नै रक्सी खान्छौ, तिमीहरू नै इन्जोय गर्छौ, तिमीहरू नै रमाइलो गर्छौ, हाम्रो त के, हामीलाई त केही वास्ता नै हुँदैन, त्यही भएर पर्दैन बर्थडे सर्डे मनाउनु। मनाउने हो भने मेरो साथीहरूलाई इन्भाइट गर, कुनै बाहिर ठाउँमा, कुनै गेम खेल्ने ठाउँ या कुनै ठाउँमा 10-12 जना मेरो साथीहरूलाई इन्भाइट गरिदेऊ, ओन्ली तिमी र मेरो।
सुनिताजी, अहिले कुरा के भइरहेछ भने तपाईँ र तपाईँको छोरा सुन्नुहोस्, फेस टु फेस भइरहेछ।
होइन,
यहाँ त कुरा कस्तो भइरहेछ भने एउटा बच्चाले जुन 11 महिनाको बच्चाले आफ्नो आमा
होइन, मैले हो यसो यही कुरालाई ल्याउन लाएको। बच्चाले हो त्यो भन्छ, हेर्नु त्यो भन्छ भनेपछि हामीले नेपाली नेपाली हामीले भन्ने हो, तर बच्चाको खुसी केमा छ? बच्चाको खुसी त उसको वरिपरिको इन्भाइरोमेन्टमा छ। हामी इन्भाइरोमेन्ट कहाँ छौँ? अब के अरे विश्वको सबै
त्यो इन्भाइरोमेन्ट सुनिता चाहिँ हामीले पाउने कि गुमाउने त कुरा क्वेसन मेरो त्यहाँ हो के। त्यो इन्भाइरोमेन्ट हामीले गुमाएर लैजाऊ, हामीले सकेनौँ।
त्यो होइन, तपाईँको र इम्पायरजी, तपाईँको र मेरो इमोसनल खेलेर, हाम्रो संस्कार हाम्रो भाषा खेलेर होइन, बच्चाको राइट भन्छ नि, बच्चाको खुसीको लागि आमा बाउले पनि त्यागेको हुन्छ भन्ने कहानी त सुन्नु भएको छ नि होइन? खुसीको लागि भनेको कुरा।
Okay, does that mean that every mother is should be ready to sacrifice their children?
होइन, त्यो भनेको होइन नि त। अहिलेको सिचुएसनले हामीलाई के मागेको छ त? अहिलेको सिचुएसनले हामीलाई अघि एड्रिन दाईले भन्नुभयो नि, त्यो बच्चालाई बुझ्नका
त्यो सिचुएसनलाई can we change the situation, सुनिताजी? Are we ready to change the situation? Situation त तपाईँको नेपालमा ओलीले त्यहाँ डुङ्गामा त्यो के भन्छ, नदीमा डुङ्गा बगाउँछु भन्थ्यो, के भन्थ्यो, पोलिटिक्स। हामी त्यो पोलिटिक्सबाट आएको मान्छे हो होइन। नेपालमा राज संस्था पुरै मर्दाखेरि पनि दिपेन्द्रले छोराले पुरा सकाप गरेको भन्दाखेरि हामी चुपचाप बरेको।
त्यो सिचुएसन हाम्रो के छ अमेरिकामा अहिले? अहिलेको हाम्रो सिचुएसन के छ? हामीले अघि एड्रिन दाईले भन्नुभयो नि, त्यो बच्चालाई
We have the right to speak. हामीसँग राइट छ, हामी बोल्न सक्छौँ, हामी प्रोटेक्ट गर्न सक्छौँ, हाम्रो बच्चाको लागि, सन्तानको लागि हामी प्रोटेक्ट गर्न सक्छौँ। Are we willing to do that? That's my question.
के अरे त्यो किन भन्दाखेरि म चाहिँ के भन्छु भने मैले तपाईँले जस्तो मेरै संस्कार दिनुपर्छ, मैले यो हाम्रो म भन्दिनँ। हेर्नु हुन यहाँ बोल्ने जति लाइफ सजिलो कहीँ पनि छैन। अघि एड्रिन दाईले भन्नुभयो त्यो बच्चालाई जन्मजातै अब 1-2 वर्षको उमेरदेखि ट्रमा दिने कि एटलिस्ट ऊ 30 वर्षको हुँदा त ऊ धेरै कुरा दिमागी हालतले पनि ऊ मच्योर्ड हुन्छ नि त, धेरै कुराले मच्योर्ड हुन्छ नि त, उसले धेरै कुराहरूको मच्योर्ड हुन्छ। मच्योर्ड भइसकेपछि उसलाई थाहा दिने कि अहिले अघि भन्नुभयो नि तपाईँको 5 वर्षको छोरालाई ड्राइभ गर भनेर पठायो भने, चापी दियो भने उसले सक्छ? सक्दैन नि, उसले लडेर एक्सिडेन्ट पार्छ। तर 30 वर्षको उमेरमा तपाईँको छोरालाई चला भन्यो भने त उसले त एक्सिडेन्ट त पार्दैन नि त। हो त्यही नराम्रो।
ठिकै छ, ठिकै छ, रेडी। मैले बुझेँ, हजुर कुरा बुझिसकेँ मैले। We should be ready for any situations.
अब त्यो कुरा भन्ने हो भने यहाँ एउटा नेपाली बहिनीको बच्चा जन्मिँदा बित्तिकै सेल्टर हाउसमा छ। ल हेर्नु, खै त नेपालीहरूले लगो खै
भाइ, मैले त धेरै कुराहरू हेरिरहेको
होमलेस छ, त्यो बहिनी होमलेस
दिदीको यहीँ
छु होइन।
छ नि।
मेरो नि फुपू दिदीको छोरा छोरीहरू जन्मिने बित्तिकै बुढाबुढी झगडा गरेर अब बाबुआमा फाल्टै छन् होइन। तिनजना नानीहरू छन्, तिनजना नानीहरू खैरेको साथमा छन् के। उसको हजुरआमा छ, उसको काका छ, उसको बाउवा छ, र पनि उनीहरूको साथमा छैन के, र पनि they are happy.
अब अहिले मैले धेरै कुराहरू यस्ता कुराहरू हेरिरहेको छु। हेर भाइ, नेपालीहरू धेरै बच्चाहरू छन् जो चाहिँ जताततै सेल्टरमा छन्, आमा एकतिर छ, बाउ एकतिर छ, यस्ता यस्ता कुरोहरू भइरहेको छ। तर बटम लाइन चाहिँ म के भन्छु भनेदेखि तिमीले भनेको कुरो सही हो।
गरेको होइन कि।
यदि if that's possible, हाम्रो समाजमा त्यति एजुकेटेड भएर यसरी गर्नुपर्छ, यसरी बचाउनुपर्छ, यसरी राख्नुपर्छ। मैले अहिले तिमीलाई भनिहालेँ नि, त्यत्रो खोजिरहेको बेलामा त हामीले त्यो बच्चीको के होला कसो होला, यसले के गर्न सक्ला भनेर त सोच्न सकेन नि। सोचे मान्छेलाई नि दस थरी गाली गरिदियो होइन। त्यस्तो समाज छ भनेदेखि डेफिनेटली भोलि हामीले त्यो छोरीको लागि सोच्ने हो भनेदेखि हामीले अब छोरी भने जात यस्तो हो, भोलि मेरो दुईवटा छोरीहरू छ, उनीहरू बिहे गरेर जान्छन्, मैले पठाउनु पर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो मैले पठाउनु हुँदैन राख्ने यताउति भन्ने होइन कि के गर्दाखेरि चाहिँ उसलाई राम्रो हुन्छ भनेर सोच यो कुरा डिस्कसन गर्दाखेरि यदि हामीले तिमीले भने जस्तो गर्न सके, हाम्रो नेपालीमा त्यतिको पावर भएर त्यतिको संरक्षण उसको आज कतिवटा ठाउँमा टिकटकमा भिडियोमा कति थोक राखिदिएको छ, खै हामीले के संरक्षण गर्न सक्यौँ त? त्यो बच्चीलाई भोलि त्यो हुन्छ हुनसक्छ भन्ने थाहा पाएको भए त पहिले नै यो कुरोहरू पनि त बन्द हुन सक्थ्यो नि त, त्यो भएन। त्यस कारणले गर्दाखेरि अनेस्टली हेर्ने भने अब आफ्नो विचार हो, मेरो चाहिँ विचारमा बच्चीलाई चाहिँ सबै कुराबाट टाढा राखेर हुर्काउनु र एउटा मच्योर भइसकेपछि उसले खोज्दा पत्ता लगाउने कुराहरू पत्ता लाग्छ। एडप्ट गर्ने प्यारेन्ट्सहरूले पनि भन्छ, यहाँ अमेरिकनहरूले ऊ गर्दैन सो कुनै टाइममा गएर भन्नु पर्दाखेरि, तर त्यो भने गोरे नै होइन त्यो भने।
दाइ एउटा क्वेसन गरौँ दाइ, एउटा क्वेसन गरौँ। हामीसँग ममताको केसपछि भाइलेन्सको केसेसहरू धेरै आइरहेको छ, धेरै।
एड्रिन दाई, हजुरले भनेको कुरा जति हामी अमेरिका, क्यानाडा, संसारको कुन ठाउँमा बसे पनि स्टिल नेपाली पिएचडी गरेको मान्छेको नि दिमाग छ क्या, एकातिर भयो भने एकातिर कुरा खुस्काइहाल्छन्।
होइन।
त्यो बच्चालाई 5 वर्षको उमेरदेखि ट्रामा दिनुभन्दा 30 वर्षमा उसले बुझेर बुझ्छ, संसार पनि बुझिसक्छ। "Oh, this is my life, is happen भनेर त्यसले स्ट्रङली लिन सक्छ जस्तो लाग्छ मलाई त। मेरो छोरी छैन न, मलाई दिने भए त मैले लिएर आउँथेँ, तर मैले त्यो ग्यारेन्टी गर्न सक्दैन कि ए तिमीले त एडप्ट गरेर लिएर आएको, यसको बाबामा यस्तो भएको थियो भनेर भन्छन्, यहाँका मान्छेहरूले भन्छन्।
डेफिनेटली।
दाइ, एउटा can I ask you the question? What is the lesson, what is the question that the future mother, Nepali mother, होइन, अमेरिकामा भएको, क्यानाडामा भएको नेपाली आमाहरूले बुझ्नुपर्ने लेसन चाहिँ के हो? What should they be ready for? Ready for sacrifice their children?
Excuse me, excuse me, not mother, not mother. How about dad? ड्याडले पनि त बुझ्नु पर्यो नि त। के जन्माको एउटा महिलाले मात्रै हुन्छ? ड्याडले पनि त हुन्छ नि। इम्पायरजी, तपाईँ गलत हुनुहुन्छ। एउटा छोरीको
ड्याड त जेलमा छ, नरेशलाई देखिहाल्नु भयो, ड्याड त जेलमा छ।
होइन, तपाईँको क्वेसन के थियो? फ्युचरमा नेपाली मदर्सहरूले भन्नुभयो, फ्युचरमा नेपाली फादरहरूले पनि
होइन, मैले होइन, सरी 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 सरी, सुन्नुहोस्, तपाईँले मेरो क्वेसन बुझ्नु भएन सुनिताजी। अघिसँग तपाईँसँग मैले ओपन कन्भर्सेसन गरिरहेको छु।
होइन, होइन, तपाईँले नेपाली मदर्सहरू भन्नुभयो क्या, मदर्सहरू भन्नुभयो कि where is father?
सुन्नु सुन्नु, तपाईँ होइन, अनि किन के अब बच्चालाई के लगेर फोस्टर केयरमा राख्ने? Are you ready for that? तपाईँको बच्चालाई फोस्टर केयरमा गएर राख्ने, are you ready for that? Can you answer my
यदि मेरो बच्चा सानो 1 वर्षको, 1-2 वर्षको नबुझ्ने त्यो केसमा, ल त्यो केस मानव मेरो हो, त्यस्तो दिन नहोस् है, थुतुतु, त्यो केस मेरो होस् त्यो, तर मेरो एउटा छोरा 9 वर्षको छ अहिलेको, अर्को सानो 1-2 वर्षको छ, तर 1-2 वर्षकोलाई केही पनि थाहा छैन भने म चाहिँ के भन्छु भने कुनै राम्रो
तपाईँको घरमा ममता जस्तो केस आयो भनेदेखि तपाईँहरूको छोराछोरीलाई लगेर फोस्टर केयरमा गएर राख्ने, are you ready for that?
म क्वेसन गर्दैछु, एन्सर दिँदैछु, सुन्नुहोस् न यार, एन्सर सुन्नु, क्वेसन सोध्नु भएपछि एन्सर भने मैले भने नि, त्यत्रो 1-2 वर्षको म सानो जुन बच्चा छ जसलाई केही कुरा पनि थाहा छैन त्यो सिनारीको बारेमा भने त्यो बच्चालाई डेफिनेटली के अरे नथाहा पाउने गरेर कुनै के अरे कसैलाई एडप्ट गर्न दिनुहोस् भन्छु म। कोही एडप्ट गर्ने तयार छ भने उसलाई दिनुहोस् भन्छु म, होइन? तर मेरो छोरा 9 वर्षको छ, उसलाई त त्यो होल सिनारियो थाहा छ नि त। थाहा भइसकेपछि त किन भन्दाखेरि उसलाई थाहा भइसक्छ, थाहा भइसकेको बच्चालाई चाहिँ नदिनु भन्छु, तर नथाहा भएको बच्चालाई त म दिनु भन्छु, मेरो बच्चा छ भने है। म चाहिँ
म पनि त्यही हो।
म एउटा कुरो भन्छु है भाइहरू, अब it's a good discussion, तर म चाहिँ मैले आफूले सोच्दाखेरि ममताको माथिबाट आत्माले हेरिरहेको छ भने I can guarantee you उसले चाहिँ मेरो छोरीलाई यो कहिले पनि थाहा नहोस् भनेरै सोध्छ होला क्या उसको आत्माले। यो जे भयो जस्तो भयो, मेरो छोरीले चाहिँ यो बारे कहिले नै थाहा नपाओस् भन्ने जस्तो सोध्छ होला।
त्यो साँच्ची हो, तपाईँले भने।
अनि अब जुन तिमीले भन्छौ नि सबै मदर भने हुनाले अब सबै यस्तो केस हुँदैन भएर होइन, यो केस चाहिँ एउटा एक्सट्रिम उसमा गएको हुनाले एउटा ऊ भयो। मैले त्यो बच्चीलाई जुन बेला जुन दिन पहिलो दिन देखेर त्यो मामा भन्ने बित्तिकै मलाई पनि मनमा आएको थियो भोलि ओहो उसलाई त्यही केही पर्यो यताउति भयो भनेदेखि, त्यही भएर उसलाई मैले के चाहिन्छ छोरीलाई मलाई भन यताउति भन्थेँ होइन। तर यथार्थमा के हुन्छ भने फर इक्जाम्पल मैले लिएर आएँ अरे, अब मेरो यहाँ आमा बाउ मामा काका साथी साथी मेरै छोरीहरू हुन्छन्, अनि समहाउ त्यो कुराहरू चाहिँ त्यो बच्चीको कानसम्म पुग्ने बेसी सम्भावना हुन्छ। सायद ममताको आत्माले पनि त्यही नै भन्ला कि मेरो छोरीलाई यो सब कुराहरू थाहा नपाइकन कसैले हुर्काइदियो भने त्यही नै खुसी हुन्छ होला जस्तो लाग्छ। अब आफआफ्नो दृष्टिकोण, आफआफ्नो सोचाइ हो, तर फरक चाहिँ के हुन्छ भनेदेखि नि भयो, जस्तै म वारमा गएर कतिवटा मान्छे साथीहरू गुमाएँ, अनि those what I know other people cannot think about it क्या।
दाइ, मैले sorry तपाईँले दाइ, can I interrupt you? I'm sorry to interrupt you, होइन? ठिकै छ, we fail to protect Mamta, होइन? And now we're thinking about mini Mamta, होइन? So are we ready to sacrifice her? Okay, fine.
okay okay, अब म तिमीलाई यहाँ जवाब दिइहाल्छु है बिर्सिनुभन्दा अगाडि।
For her future, we are ready to do that. एकैछिन दाइ, एकैछिन, एकैछिन दाइ, एकैछिन दाइ। We are ready to sacrifice for her, okay? Live your life and forget us, forget Nepali, forget Nepal, forget our bloods, forget whatever happened. Just go and live your life, okay? Agree. But what is the lesson for the upcoming mothers who are in the similar violent situation in the society within the United States? We have a lot of cases coming up that the kids are suffering, mothers are suffering, and the fathers are suffering. What is the lesson to them, like?
The lesson is that when Mamta asked all over the social media, all over the people all over the world, when you put in the social media, people just looked at it and I mean, if we would have come the way we did after the fact, she would have been right here with us. We didn't do it. So we need to do the right thing by taking an action when it's needed, not until when the shit goes down, then we can do all kind of things, but it doesn't have anything. अब if we अब सबैको आफ्नो नेचर हुन्छ, तर यहाँ कस्तो पनि छ भनेदेखि भाउ यो एकजना कोही मान्छे म चिन्छु जसले चाहिँ यस्तै लोग्ने स्वास्नीमा हुँदाखेरि चाहिँ डेन्जर राखेर लागेर चाहिँ पुलिसलाई खबर गर्दा उनीहरू त्यति बेला पुलिसले त्यो आयो, के के गर्नुपर्ने गर्यो, तर पछि लोग्ने स्वास्नी मिले, जसले खबर गरेको अहिले उसलाई मुद्दा हालेको छ। So it's tough situation. तर what we need to learn is it is not okay to abuse. It doesn't matter who to who. It is also, we need to learn that we need to speak.
Sorry, I'm sorry to object you. It's not okay to abuse. That's not right. Nobody should be living in abusive life, okay? Nobody should be living in violence, and our children should be suffering. मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है, हाम्रो बच्चाहरूले it's not okay to be in abusive है।
तर अब अहिले जुन कुरो भन्यौ नि तिमीले, our children should not be suffering by doing what we think it's good because of our own, that's what I say, it's अहमपना हुन्छ। हामी नेपाली, हामीले गर्न सक्छौँ, हाम्रो उसमा हुर्काउने यसो गर्ने भने हुनाले त्यो गर्दाखेरि that is also gonna be mentally abuse for the child. Everything think about a child.
ठिकै छ दाइ, ठिकै छ दाइ, हामीबाट ल्याकिङ भयो, we have some lacking, that's why we are suffering, होइन? बट किन बच्चाहरूले किन सफर गर्नु क्या दाइ? बच्चाहरूले फ्युचर जेनेरेसनले आफ्नो ट्रेडिसनलाई, आफ्नो संस्कारलाई उसले भोलि खोज्छ, संस्कार खोज्छ, आमा बाउ खोज्छ, सबै कुरा खोज्छ। तर why would they suffer? हामीले आज यो सुनेका छौँ, भोगेका छौँ, त्यो बिचरा अबोध बालकहरूले किन सोच्नु, किन भोग्नु, किन त्यो सब सहनु? र उसलाई हामीले अरू कसैको हातमा सुम्पिएर उसको जिन्दगी बन्छ भन्ने कुरामा हामीले किन विश्वास गर्नु? के हामी यति इन्क्यापेबल छौँ र? हामी यति नामर्द छौँ र दाइ? हामी यति आमा बाउ जन्माउन सक्ने आमा र बाउ हो भनेदेखि हामीले के यति उसको लागि फ्युचरको लागि सोच्न सक्दैनौँ र दाइ? My question है, sorry.
Okay, with all due respect, I'm going to ask those of you that are here, we are just simply discussing if we're going to disrespect and point a finger to each other. यो हाम्रो लामिछानेजीले don't believe him, all of these things. I'm not here. You don't need to believe, but you don't need to write and all of this. We're just having good discussion. Empire भाइ उसको ठाउँमा उसले भनेको कुराहरू छ। This is the debate, right? हामी अर्को ग्रुप जुन छौँ, हामीले आफ्नो हिसाबले भनेका छौँ। There is nothing about who to believe, who not to believe. बुझेको बुझेनौ बहिनी? रेस्पेक्ट गर्न सिक, किनभने it can happen to any of us, including you in the lifetime, right? And we all need help from each other. Please be polite.
Thank you.
हो, Edwin दाई, एड्रिन, मेरो क्वेसन है, इम्पायरजी,
Okay, thank you दाइ, thank you Edwin दाइ, thank you, thank you for your words है। I appreciate, I appreciate.
क्वेसनभन्दा अगाडि मैले भनिदिएँ ल, एकैछिन है, एकैछिन क्वेसन एकछिनमा गरौँला। हाम्रो मेन मोटो भनेको जस्टिस र जसलाई दुःख परेको छ let's help in our way भन्ने हो। यहाँ आएर पोइन्ट आउट गर्ने होइन कि यो कमेन्ट गर्नेहरूलाई भन्दैछु। हाम्रो मोटो एउटै हो, त्यही हो। फरक फरक धारणा हुनसक्छ, तर at the end we all are together here.
दाइ, दाइ,
हामी एड्रियन दाई, एम्पायर दाई, हामी सबैजना टुगेदर हो।
We respect, सबैले हामीले रेस्पेक्ट गर्छौँ होइन, बेटरमेन्टको लागि कुरा गरे हो होइन, कसैको लागि हर्ट गर्ने, कसैलाई हर्ट गर्ने, तर हाम्रो बच्चाको लागि होइन, can we do something?
हो, इम्पायरजी, ल हेर्नु है।
हाम्रो सन्तानको लागि, रगतको लागि can we do something?
होइन, यस्तो
Let's ignore दाइ, I know दाइ, हजुर।
सुन भाइ, सुन। सबैभन्दा पहिले अहिलेको अवस्थामा he is still the legal guardian. He has a right to the baby. Nobody can do anything as of right now है। भोलि ऊ अमेरिकामा जेलमा पनि बच्चाहरूलाई जेलमा बसेर पनि जेलमा बच्चा पाएकाहरूले पनि हुर्काउने बढाउने सबै सुविधाहरू छ होइन। अनि अर्को कुरो अब कि चाहिँ जजले नै खोज्नु पर्ने पर्यो त्यो अधिकार। अनि अमेरिकामा के छ भनेदेखि तिमीलाई सिपिएस इन्भल्भ भइसकेको छ होइन, चाइल्ड प्रोटेक्टिभ सर्भिस इन्भल्भ भएपछि भोलि नेपालीले राखे पनि, जसले सुकै राखे पनि उनीहरूले सधैँ चेक गर्ने ओर्ने, उनीहरूको त्यो लङ टर्म 18 वर्ष त्यो नहुन्जेलसम्म सबै कुराहरू भइरहन्छ। अनि हामी सबैजना यहाँ धेरै नेपालीहरू सक्षम छन् कि त्यस्ता त धेरै बच्चाहरूलाई बढाउन, हुर्काउन, पढाउन सकिन्छ। तर अर्को कुरो चाहिँ के भन्छु भनेदेखि भाइ, अब हाम्रो उसँग त्यसरी माया यो सबै भयो, गाँसियो भन्ने कुरो भोलि कसको के हुन्छ भन्ने थाहा हुँदैन होइन। अब जसको स्टेप मदरहरूबाट हुर्किया छ उनीहरूलाई थाहा हुन्छ कसको बच्चा र कसको भन्ने कुरो। त्यो बच्चाको जिन्दगी त यसै पनि already has destroyed even before becoming a 1 year old. अब हामीले चाहिँ whatever is gonna be the best for बच्चा भनेर सोच्ने हो भनेदेखि चाहिँ नेपालीले जस्तै अब फर इक्जाम्पल म भन्छु, क्यानाडामा बस्ने कोही नेपालीले लगेरै थाहा भएन अरे, what ever it is. तर अब त्यो सम्भव छैन, अमेरिकाले अमेरिकन बच्चालाई यहाँबाट जान दिँदैन, किनभने उनीहरूले हेर्नुपर्छ टाइम टु टाइम। अनि त्यस कारणले गर्दाखेरि the bottom line is, अनि यो जुन फस्टर केयर भन्छ नि, त्यो फस्टर केयरबाट पनि ऊ हलिउडका एक्टर एक्ट्रेसले लगाएका छन्, ऊ देखेन त्यो ब्राड पिटको उसले कसले कहाँ कहाँबाट लिएर आउँछ भने मतलब राम्रो उसमा नि पर्न सक्छन्, पैसा मात्र पनि होइन होइन। अब यहीँ के अरे हिन्दू मान्ने धर्मै मान्ने गोरेहरू पनि छन् होइन। अब यी सबै कुराहरू भने चाहिँ I think secondary. हामीले सोच्नुपर्ने कि यो बच्चालाई सानैदेखि यो कुराले टर्चर दिँदै ठुलो बढाउने कि हामीले उसलाई चाहिँ सकेसम्म यो कुराबाट टाढा राख्ने जतिसम्म सकिन्छ। अनि कमसेकम एउटा सोच्न सक्ने उमेर भइसकेपछि थाहा पायो भने hopefully that is not gonna be that hard. It is gonna be hard, but not like growing up. के ग्रोइङ अप चाहिँ त्यो एउटा स्टेज एकदमै क्रिटिकल हुन्छ क्या।
दाइ, दाइ, sorry to interrupt you again है, again one more question. Is that the lesson to the upcoming Nepali mothers who are in the domestic violence?
No, that's not the lesson. Lesson is if you're on the domestic violence, speak up. You don't need to live your life with anything or nobody owns you. Yeah, you are in charge of your life and you speak up. And if you have a child, to look at your child and speak up even louder, because if anything happens to you, see what we're learning right now. We are so confused. के गर्दा कसो गर्दा के हुन्छ भन्ने कुरो। त्यस कारणले it's a lesson for not only Nepali mother, it's a lesson for all the mothers, all the married people, all the fathers. It doesn't matter, लोग्नेले होस् स्वास्नीले होस्, if you in the abusive relationship, speak up. अनि अर्को कुरो हाम्रो जुन कल्चरले हामीले भन्छौँ, अब तैँले बिहे गरिहालिस्, त्यसैसँग मिला, यसो गर उसो गर, ए हाम्रो समाजले के भन्छ, don't worry about that, because समाज भन्ने चाहिन्छ, तर समाजले तिमीलाई बचाउन सक्दैन। आज प्रमाणित भइसक्यो, समाजमा गुहार माग्दा पनि बचाउन सकेन। त्यस कारणले समाजले तिमीलाई बचाउँदैन, तिमीले आफूले आफूलाई बचाउनु पर्छ र त्यसको लागि तिमीले के गर्नुपर्छ, कुन हदमा जानुपर्छ, त्यो सबै गर होइन? अनि त्यसका लागि हामी सम्पूर्ण यहाँ छौँ। मैले बार बार भन्छु, त्यस्ता कुराहरू छ भने भन, गर्न सक्ने, बोल्न सक्ने, के के गर्न सकिन्छ सबै कुरा गरिन्छ। तर यहाँ धेरै नै नेपालीहरू हुनुहुन्छ त्यस्तो।
दाइ, एउटा last one more question. Thank you so much for यति कुरा दाइले भनिदिनु भयो होइन। लास्ट वान मोर क्वेसन है। ममतालाई सबै यो रिसोर्सेस थाहा हुँदा हुँदै पनि why didn't she use all these resources to save her life and her baby's life?
Because I'm gonna say just like हामी जस्तो तिमीले भन्यौ नि अहिले, you're right, जुन भन्यौ हाम्रो कल्चरमा हामी यति छौँ, यसो गर्न सक्छौँ भन्ने कुरो, यस्तै हाम्रा सोचाइहरू छन्। उसको अब आमा बाउसँग नि कुरा भयो होला, उसलाई पनि कसैले पनि म बिहे गर्छु अनि डिभोर्स गर्नको लागि बिहे गर्छु भनेर गर्दैन। हेर, हामी सबैले बिहे गरेर सधैँ जिन्दगी साथ रहोस् भन्ने हिसाबले नै सोचेर बिहे गर्छौँ, होइन? तर अब यस्तो अवस्था आएपछि अर्को कुरो के हुन्छ भने मलाई जहाँसम्म लाग्छ, बहिनीहरूले correct me if I'm wrong, कि स्वास्नी मान्छेहरू इमोसनल्ली अट्याच हुन्छ बेसी, होइन? उनीहरूले जब एउटा लोग्ने मान्छेलाई सम्पूर्ण कुरो दिन्छ, उनीहरूको सम्पत्ति, उनको शरीर, त्यो भनेको चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि त्यसपछि त्यसलाई बचाउनलाई, होइन, स्वास्नी मान्छेहरूले धेरै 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 कुराहरू गरेको हुन्छ, जुन कुरो धेरै लोग्ने मान्छेहरूले बुझ्दैन, होइन? अनि त्यो नटुटोस्, मेरो यस्तो नहोस् भन्ने उसले गरेर हाम्रो जुन संस्कृतिबाट आयौँ ती सब कुराहरूले गर्दाखेरि सायद उसलाई यो अवस्थामा पुर्यायो, होइन? अब थाहा छैन, मैले त कहिले चिना पनि छैन, भेटाइ पनि छैन मैले बोल्नलाई, तर मैले आफूले हेर्दाखेरि, तर म चाहिँ यहाँ सम्पूर्ण आइरहनु भएका भाइ बहिनीहरू सबैलाई यो भन्छु कि don't worry about संस्कृति, don't worry about anything, think about your life. त्यो संस्कृतिले र समाजले आएर गर्ने भएको भएदेखि आज बेग्लै हुन्थ्यो। अनि यो आफ्टर the fact हामीले आएर अनुमान गर्ने होइन, अब भोलि पनि यो समाज र संस्कृतिले बच्चालाई चाहिँ अगाडि बढाउने हो कि समाज र संस्कृतिकै कारणले गर्दा बच्चालाई यसैमा च्यापेर राखेर उसलाई डिस्ट्रोय, उसको लाइफलाई डिस्ट्रोय गर्ने हो, त्यो भन्ने कुरो हो। तर के भनेदेखि हाम्रो छ राम्रोको लागि भने हो, बिहे गरेपछि भरिसके मिलेर बस, उ गरेर बस भनेर। तर त्यो भन्दैमा भाइ बहिनीहरूले चाहिँ दबिएर यसो भन्यो भने चाहिँ के हुन्छ कसो हुन्छ भन्ने सोचेर चाहिँ आफ्नो जीवनलाई चाहिँ खतरामा नराख्नु, होइन? It's okay, divorce हुन्छ, it's normal. आफ्नो लाइफ खुसी साथ जाने, बिताउने ओर्ने, कमसेकम आफ्नो र आफ्नो सन्तानको सुरक्षा हुन्छ। यस्तो घटना चाहिँ कहिले पनि नघटोस्, जिन्दगीमा कहिले सुन्नु पनि नपरोस्, होइन, देख्नु पनि नपरोस्। र त्यसका लागि चाहिँ भाइ बहिनीहरू नै आफै स्ट्रङ भएर चाहिँ I am not gonna put up with this kind of things भनेर बस्नुपर्छ। अनि स्पेसल्ली बहिनीहरूलाई मेरो अनुरोध, किनभनेदेखि हाम्रो कल्चर अनुसारले म बुझ्दछु, जान्दछु कि हामी धेरै कुराहरूमा सोचेर सहेर बस्छौँ। You don't have to.
हामी त सहँदैनौँ पनि अनि अरूलाई पनि सहन हुँदैन भनेर आजकल त्यही अवेरनेस दिइरहेको छौँ नि।
दाइ,
Good job.
thank you दाइ, thank you so much, thank you. Sorry for questions, sorry for bothering you. होइन
होइन, बदर केही भएको छैन भाइ। यो त हाम्रो
दाइ, हामी होइन, यो कस्तो छ भनेदेखि हाम्रो आउने भविष्यमा आउने आमाहरूले, आउने बच्चाहरूले, आफ्नो आमा के अरे बुवाहरूले, बच्चाको प्यारेन्ट्सले कसरी लाइफ जिउनुपर्छ भन्ने एउटा लेसन हो होइन। It's okay. तर मलाई चाहिँ चित्त नबुझेको कुरा कस्तो हो भनेदेखि हाम्रो आफ्नो बच्चालाई, रगतलाई अरूको बिचरा अब ममताले त भोगिन भोगिन होइन, आउने ममताहरू नहोस्, हामीले चाहेको त्यही नै हो होइन। आउने नरेश नहोस्, आउने मिनी ममता नहोस्, हामीले चाहेको त्यही नै हो होइन दाइ। तर कस्तो छ भने
एकैछिन है बहिनी, म एउटा रिक्वेस्ट गर्छु है। मैले पनि यसै गर्ने गरेको छ, अब भाइहरूले के गर्छ है, यो अहिले कुन चाहिँले कमेन्ट हानिरहेको छ खै के स्क्यामर हो भनेर, just block those kind of people क्या। We don't need those negative energy here.
दाइ, please ignore that, ignore that दाइ, ignore that, don't go behind that. We are interacting, we are talking होइन, just go behind the voices.
No, just take them out, they don't need to be here.
I know that दाइ, I know that.
We block negative energy, we block it.
For sure, होइन? We are talking something for betterment. I'm sorry दाई, होइन, मैले तपाईँलाई बोलेर तपाईँलाई होइन, यो इम्पायर भाइले के बोल्यो होला, please don't take it personally. Sapna बहिनीले के बोल्यो होला, सुनिता बहिनीले के बोल्यो होला, we are not here to talk personally है। We are here to talk something for betterment, होइन? मेरो चाहिँ चाहना के हो भने दाई, मेरो सपना के हो भनेदेखि हामी त बाँचिरहेछौँ नि यार, नेपाली झन्डा लिएर अमेरिकामा अहिले पनि हाम्रो छ के नाम। We are not dead भाइ। हाम्रो सन्तानले यसरी, हाम्रो परिवारले, हाम्रो दाजुभाइले, दिदीबहिनीले यसरी ज्यान गुमाउनु पर्छ, फ्युचरमा पनि गुमाउनु पर्ला। We don't want that at all दाइ, होइन? We are here to support you. I appreciate your words. एकदम मिठो बोल्नु बोल्यो तपाईँलाई। अहिले यो कुरा आज तपाईँले जुन रिपिट गर्नुभयो, तपाईँले अस्तिको लाइभमा पनि रिपिट गर्नुभएको थियो, हामीले एक अर्कालाई सपोर्ट गर्ने हो, माया गर्ने हो, होइन? आफ्नो ज्यान जोगाउँदै, आफ्नो परिवारलाई इज्जत जोगाउँदै, संस्कार संस्कृतिलाई बढाउँदै अगाडि बढ्ने हो दाइ। We are here to support you, but we don't want future Mamta, we don't want future Naresh, we don't want future mini Mamta. That's the only word. आउने आमाहरूले, अघि सुनिताजीले पनि भन्नुभयो होइन, केही वर्ड्स उहाँलाई पनि चित्त बुझेन, सायद मेरो कुरा उहाँले बुझ्नु भएन होला, तर भोलि उहाँको बच्चालाई पनि त्यस्तै भयो भनेदेखि त्यो बच्चालाई हामीले किन एडप्ट नगर्ने? मेरो बच्चा हो भनेर मैले किन छातीमा अँगालेर उसलाई त्यो वीरताको चिनो, वीरको सन्तान भनेर गीत किन नगाउने दाइ? We are at least we are the blood नि।
होइन, तिमीले भने ठिक कुरो हो, तर त्यो सुनिता बहिनीलाई भोलि त्यो अवस्था आउन दिने नै किन
के अरे इम्पायरजी दाइ, के अरे एड्रिन दाइ, एड्रिन दाइ, एड्रिन दाइ, एक त मलाई त्यो अवस्था आउन दिँदिनँ, म कल्चरसँग नि जाँदिनँ, परिवारको सबैभन्दा ठुलो कुरा
हो?
नानो नानो सुनिता, नानो सुनिता, सपनामा पनि ममताले पनि चिताएको थिएन क्या त्यो कुरा।
मेरो सुन्नु न, मेरो लाइफ हो थिएन होइन। यता सुन्नु है, म भन्छु होइन, त्यो छ। अर्को कुरा, मलाई यदि त्यस्तो भएको खण्डमा म चाहिँ मेरो छोरालाई मेरो बारेमा त्यो न्युज थाहा पाउने मान्छेको छेउ पनि नराख भन्छु म चाहिँ, छेउ पनि नराख भन्छु म मेरो छोरालाई। किनभने म त गएँ गएँ, म त यो संसारमा भइन भइन, म त्यो पीडाबाट गुज्रेँ, तर मेरो छोरालाई मेन्टली हेरेसमेन्ट भएर भोलि त्यो कुराले बदर गरेर मेरो छोराको जिन्दगी चाहिँ बर्बाद हुनु हुँदैन।
सायद बहिनी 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 बुनु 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 सुनिता,
कल्चर, सोसाइटी, प्यारेन्ट्स भन्ने माया भन्ने कुरा त दाइ जहाँ जान्छ, जहाँ ट्रमा हुन्छ त्यही पाउँछ।
त्यही कुरा तपाईँभन्दा स्ट्रङ त ममता थियो। उसले गुहारेर पनि, उसलाई थाहा हुँदा पनि, उसले चाहिँ सोसियल मिडियामा राख्दाखेरि पनि उसले सहेर बसे के। तपाईँले चाहिँ यदि बोल्ने मौका पाउनुभयो आज हाम्रो दाजुभाइको अगाडि, तपाईँ को हो भन्ने तपाईँको आइडी हामीले चिनिसकेका छौँ। भोलि तपाईँले केही आपत भयो भनेदेखि हामी गएर तपाईँको आवाज उठाउँछौँ। ममताले चाहिँ त्यति पनि पाएन के। उसले त भिडियो हाल्दा हाल्दा पनि मलाई यस्तो गाह्रो भएको छ, मेरो हस्बेन्डसँग यस्तो रिलेसनसिपको प्रब्लम छ, होइन, उसलाई बस्ने ठाउँको प्रब्लम छ, उसको पैसाको ब्याङ्क अकाउन्टबाट पैसा उसको झिकिएको छ, उसको लाइफ डेन्जरमा छ भन्दा भन्दा पनि तपाईँ हामी मुख दर्शक भएर हेरेर बस्यौँ के। बुझ्नु भएन? हामीले आफ्नो बच्चालाई प्रोटेक्ट गर्न सक्यौँ।
अनि हो, खै त हाम्रो कल्चरले हामीलाई त्यो सिकाएको, खै त हाम्रो नेपालीले त्यो गरेको, खै त नेपालीले गरेको, एउटा नेपालीले खै त सँगै खाएको, एउटै थालमा खाएको साथीभाइले त गरेन भने अनि
हो बुनु, त्यही अब गरौँ न बुनु, अब गरौँ न, अब यो सिकेर गरौँ न त। किन अर्काको हातमा हाम्रो रगतलाई फाल्ने? आफ्नो हामी बेकममा हौ भनेर किन उ गर्ने, प्रुभ गर्ने?
हो। यता सुन्नु हो, के अरे एड्रिन दाईले कति गयो, एड्रिन दाई जसरी गर कसैले गर्यो गरेन नि, त्यो छोरीको लागि कसैले सोच्यो सोचेन नि, गर्नुभयो दाईले गर्नुभयो, एज अ एउटा आर्मीको ऊ भएर गर्नुभयो, एउटा नेपाली भएर गर्नुभयो, एउटा त्यो बच्चालाई आफू दुईटा बच्चा छोरीको बाउ भएर त्यो छोरीमा पनि आफ्नै छोरी जस्तो देखेर उहाँले गर्नुभयो नि। आज के एड्रिन दाईलाई सोसाइटी कति मान्छेले गाली गर्यो, कति मान्छेले उ गर्यो, सेम वेमा गर्छ क्या, सेम वेमा गर्छ।
यस्तो बुनु बुनु
म त कल्चर भन्छु।
अमेरिकामा यस्ता एटेन दाईहरू हजारजना जन्मियोस् र यस्ता घटना नदोहोरियोस् र हामीले त्यो सानो बच्चालाई आफ्नै भनेर उसलाई हुर्काउन सकौँ, बढाउन सकौँ है।
नमस्कार, नमस्कार सबैमा नमस्कार। यहाँहरूको कुरा मैले अघिदेखि सुने। This is very important यो बच्चाको फ्युचरको लागि र उसलाई चाहिँ कसरी सेक्युरली हुर्काउने बढाउने भन्ने कुरामा जुन हाम्रो एड्रिन सरले भनेको कुरा पनि अर्थपूर्ण नै छन्, यता हाम्रो इम्पायर सरले राखेको कुरा पनि एकदमै।
होइन होइन, सरी सरी, चिरन्जी आउनुभयो, welcome है।
Let me finish, let me finish.
बच्चा हाम्रो, बच्चा हाम्रो, we are talking about हाम्रो बच्चा है।
सुन्नुहोस् न, म भन्दैछु सब कुरा दुवैपट्टिको हाम्रो अहिले इमोसनली कुरा अगाडि बढेको छ, तर मेरो पनि वास्तविक कुरा मैले राख्दाखेरि म के भन्छु भने के त क्रिमिनल एक्टिभिटिज चाहिँ अमेरिकामा हुने नेपालीको मात्रै घटेको होइन, नेपालमा हुने नेपालभित्रै भएका नेपालीमा पनि यस्तो घटना घटेको होला। के त्यहाँका बच्चा चाहिँ हामी विदेशमा लगेर दिने त? This is my question. हामीले हाम्रो बच्चा हाम्रो रगत, हाम्रो सन्तान हामीले आफै राख्छौँ भनेर क्यापेबल भएर हामी राख्न चाहन्छौँ भने पहिलो प्रायोरिटी हामीमा हुनुपर्छ। मेरो पनि भनाइ त्यो हो। अब कुरो आयो त्यो बच्चालाई हामीसँग, हाम्रो परिवार, हाम्रो कल्चर, हाम्रो नेपाली समाजमा हुँदाखेरि चाहिँ त्यो बच्चालाई बढ्दै जाँदाखेरि यो उसको बुवा आमाको हरेक कुराहरू डिस्क्लोज हुँदै जान्छ होला, माइन्डमा असर पर्छ भन्ने कुरो यहाँ छ। त्यो कुरालाई चाहिँ त्यो बच्चालाई कुन प्रकारले टेक केयर गर्ने, त्यस्ता कुरादेखि कसरी तर्काउने अथवा त्यस्ता कुरालाई कसरी चाहिँ ओरिएन्टेट गर्ने भन्ने कुरा चाहिँ जुन फोस्टर प्यारेन्ट हुन्छ उहाँहरूको पनि भूमिका हुन्छ। अझै अमेरिकन सोसाइटीमा त त्यस्ता बच्चाहरू त स्पेसल केयरमा हुन्छ, उनीहरूलाई स्पेसल केयरबाट पनि त्यो कुराबाट ग्रुमिङ हुन्छ र उनीहरूलाई बुझाउँदै लगिन्छ नि त। अब भइहाल्यो, भएपछि 100%
यार अमेरिकामा यति करोडपति अरबपतिहरू छ, मिलियनर बिलियनर छ, के हामी यति कमजोर छौँ र यार?
एक्ज्याक्टली म यही कुरा आउँदैछु। अब यी दुइटै कुरा नराम्रा छैनन्, तर फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो नि हो, हाम्रो बच्चा हो। हामी कसरी हाम्रो मुटुको टुक्रालाई सरक्कै छोडिदिन्छौँ त? यदि यही घटना नेपाली समाज, अमेरिकन नेपाली समाजमा नभएर अन्य देशका अथवा चाहिँ नेपालमै भयो अरे, नेपालमा भयो भने चाहिँ के हामी विदेशीका हातमा छोडिदिन्छौँ त बच्चा? अब यो बच्चाले केही पनि नथाहा पाओस् भनेर सक्छौँ त?
होइन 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 होइन, सरी, त्यो बच्चालाई हामीले आफ्नो बच्चा लिएर आएर नेपालमै उसलाई केयर पनि गर्न सक्छौँ, यहाँबाट फन्ड रेजिङ गरेर उसलाई चाहिँ र अमेरिका ल्याएर होइन गर्न सक्छौँ।
होइन, मेरो कुरा यो सर,
We can do it. हामी यति मर्या छैनौँ नि यार।
यस्तो मेरो भनाइ चाहिँ नेपालभित्रै बुवा आमा छन्, नेपालभित्रै उनीहरूको आफन्त छन्, त्यस्तै खालको यस्तै नेचरको घटना घट्यो भने यो बच्चाले चाहिँ केही पनि नथाहा पाओस्, भोलि यसको मेन्टल असर पर्छ भनेर चाहिँ हामीले चाहिँ नेपालबाटै बाहिर निकालेर दिने त फर इक्जाम्पल सकिँदैन नि, नेपालभित्रै बस्छ भने जस्तै हाम्रो यो बच्चा पहिलो प्रायोरिटी नेपाली समाजभित्रै, नेपाली समाजभित्रै, नेपाली आमा बाबुभित्रै हुर्कियोस्, केही फरक पर्दैन। त्यो बच्चालाई हेर्नुपर्छ, थाहा पाउला, थाहा पाउँदाखेरि उसलाई चाहिँ टेक केयर गर्ने हो, त्यो खालको लेसन दिने हो, त्यसलाई स्पेसल केयरमा राख्ने हो, होइन स्पेसल एटेन्सनमा राख्ने हो। हुन्छ नि, लाइफको सिचुएसन हो। हामी अहिले म मेरो बुवा आमाबाट हुर्के बढेँ, आफ्नो गरी खान सक्ने भएँ, मेरा नजरमा कतिजना बच्चाहरू मेरै रिलेटिभ्समा छन् होला यस्तै खालको भाइलेसन भएर आमा बुवा बितेर हुर्केका अहिले गरी खाइरहेका छन्, मेरै रिलेटिभ्सहरू पनि हुन सक्छन्। म अहिले सबै कुरो यहाँ भन्न चाहन्न, होइन भनेपछि
होइन चरणजी, एउटा सानो कुरो राख्छु है म। तपाईँले भनेको कुरो एकदमै त्यसमा पनि सबै हामी सबैको कुरोमा आफ्नो हिसाबमा सही छ, तर के भनेदेखि नेपालमा यस्तो भएर हुर्किया छन् भनेर हामीले त्यही नै गर्नुपर्छ भन्ने पनि छैन, होइन, एउटा कुरो।
ओके, गो हेड सर।
अनि अर्को कुरो के भनेदेखि अब ठ्याक्क दिमागमै सडाक्क सम्झाएको थिएँ, स्वाट्ट हरायो, कहिलेकाहीँ त यस्तो हुन्छ भन्ने नि। के अरे एउटा कुरो तपाईँले अहिले भन्दै हुन्थ्यो चाहिँ नेपालमा यस्तो भएको छ। अब जस्तै म नेपाल गएपछि मेरो आमा देवघाटमा बस्नुहुन्छ, म त्यहाँ जान्छु अनि त्यहाँ ओर्फनहरूको स्कुल छ, अनि I always spend होइन उनीहरूसँग बस्ने, खाने, नाच्ने, उनीहरूलाई उ गर्ने, हेल्प गरिदिने त्यो अर्गनाइजेसनलाई गर्छु होइन। म वर्ष जतिचोटि जाँदा त्यो गर्छु। तर हाम्रो यहाँ बुझ्नुपर्ने कुरो के छ भनेदेखि पहिलो कुरो बच्चामाथि अहिले अधिकार कसको छ भन्दा त्यहाँ अमेरिकाको ल अनुसारले अधिकार कसरी आउँछ होइन, अधिकार
अहिलेसम्म बुवाको अधिकार छ, अहिलेसम्म नरेशकै अधिकार छ।
बुवाको अधिकार छ होइन। अब उसले प्रमाणित कोर्टले जजले उसको अधिकार नखोजेसम्म he is gonna be the guardian, there is nothing we can do about it होइन। यदि उसबाट त्यो गयो भनेदेखि सेकेन्ड को हुन्छ भन्दाखेरि अनि उनीहरूको फ्यामिलीको रिलेसनबाट आउँछ होइन। अब यी सबै प्रोसेसहरू छ, त्यो एउटा ठाउँमा छ। तर हामीले अब जस्तै मेरो एकजना साथीले भन्थ्यो, अब तपाईँ कहाँ बस्नुहुन्छ मलाई थाहा छैन होइन, एनिवे एउटा ठाउँमा घर हेरेको थिएँ, त्यहाँ चाहिँ अलिक सस्तो थियो। अनि म स्कुल एकदम स्कुलको रेटिङ 2 यस्तो कति थियो क्या, 2+ यस्तो। अनि मैले होइन म त बच्चाहरूलाई त स्कुल रेटिङ राम्रै भएको ठाउँमा जान्छु भनेर भने। अनि उसले के भन्थ्यो भने ए हामी पनि त नेपालमा त्यस्तो सरकारी स्कुल पढाए मान्छे यहाँसम्म आयौँ। That's not how it works. किनभने हामीले हाम्रो बच्चालाई जति सक्दो होस् बेटर होस् भन्ने हुन्छ नि, अनि बेसी पैसा तिरेर बरु एक्स्ट्रा ओभर टाइम काम गरेर भयो भने म राम्रो स्कुल भएको ठाउँमा लान्छु भनेर भन्छौँ नि। त्यस्तै अब नेपालमा जुन छ परिस्थिति, नेपालमा त कतिवटा केस कस्तो कस्तो परेको छ, यहाँ पनि कतिवटा केसहरू त्यस्ता छन्। अनि ती सबैसँग तुलना गर्नु चाहिँ हुँदैन। जस्तै अब अघि भाइले भने जस्तो इम्पायर भाइले चाहिँ हामीले के सबैलाई यसो गर्ने होइन, यो सबैलाई होइन, यो केस बाई केस हो। यो पर्टिकुलर केस is चाहिँ Very complicated. हामी इमोसनल्ली इन्भल्भ छौँ। हामीलाई हाम्रो भित्र इगो भन्ने मतलब एउटा हुन्छ कि हामी नेपाली भएर हामी यत्रो हुँदा हुँदै दिने भन्ने, त्यो पनि सही हो, होइन? होइन, हामीले चाहिँ उसलाई कसरी हुर्काउने, उसको कसरी राम्रो होस् भनेर सोच्नु, त्यो पनि सही हो क्या। अनि तर बटम लाइन is चाहिँ के भनेदेखि there is at this time there is nothing we can do beside just talk, होइन? तर के चाहिँ गर्न सकिन्छ भनेदेखि टु मेक स्योर हामीले भोलि यो फेरि यस्तो नहोस् भनेर चाहिँ यो अवेरनेस मिसनलाई कन्टिन्यू त्यो गरेर भोलि यो बच्चाको यस्तो कसैको पनि छोराछोरीको यस्तो स्थिति नहोस्, कसैको छोरीले ज्यान गुमाउनु नपरोस् अथवा छोराले, whatever case may be, र चाहिँ कसैले चाहिँ यो संस्कृति कल्चर सबै कुरो नाक जान्छ कान जान्छ कसको इज्जत जान्छ भनेर चाहिँ जतिसुकै सहेर बस्नु नपरोस्। र चाहिँ हामीले यो खुल्ला उसमा आएर चाहिँ हेल्प माग्दाखेरि पनि नपाउने, कसैले आउन न के अरे हेल्प गर्न नसक्ने अवस्था कसैलाई नहोस्, ती कुराहरू चाहिँ हामीले इम्प्रुभ गरेर जानुपर्छ। अब जहाँसम्म बच्चाको छ, जे गर्दा बच्चालाई राम्रो हुन्छ त्यही हुन्छ, गर्नुपर्छ।
अनि ठिक छ, ठिक छ। एड्रिन सरले भनेको कुरा त अब यो जुन घटनाले हामीलाई जुन खालको पाठ सिकाइराखेको छ, यो हाम्रो समाजमा हामीले बुलन्द बनाउनु छ यो आवाजमा, नेपाली समाजमा, होइन?
दाइ एड्रिन दाइ,
यस्तो खालको।
हजुर।
सरी टु इन्टरफेयर, एउटा लास्ट क्वेसन गर्छु अनि म सुत्छु है। बिहानै मम्मीलाई हस्पिटल जानु छ होइन, I have to wake up in the morning. दाइ, you have been watching so closely with this family होइन, मैले देखेँ होइन दाइको वर्ड्सहरू, दाइको फिलिङ्स, दाइको मनभित्रबाट आएको आवाजहरूमा एकदमै फिलिङ छ दाइ। You are the greatest person. दाइले कुनै पनि मोमेन्टमा if you need any help, I'm there है। एउटा लास्ट क्वेसन गर्न मन लाग्यो क्या, you are so close to this family होइन। अब ममता, she is so loyal to the family होइन, नरेशले पनि he is very loyal to the family. उसले घर बनायो, घर किन्यो होइन, उसले बिहे गर्यो, बच्चालाई बर्थ गर्यो, छोरी जन्मायो होइन। एउटा फ्यामिलीको एउटा छोरा मान्छेको मैले बुझ्न खोजेँ क्या होइन, आमा बुवालाई पनि नेपालबाट पनि लिएर आयो, ग्रिन कार्ड पनि दियो। वेयर वाज he lacking दाइ? आज उसले यस्तो क्राइम गर्यो, प्लिज दाइ, छोरा मान्छे भएको कारणले गर्दाखेरि उसले किन यति फिलिङ्स गर्यो? उसले स्वास्नी पनि गर्यो, परिवार पनि बनायो, बच्चा पनि जन्मायो, आमा बुवा पनि ल्यायो, घर पनि किन्यो, तर उसको ल्याकिङ कहाँ थियो? Why did he became such a cruel के दाइ? दाइको मनमा के लाग्छ
अब पहिलो कुरा त म भन्छु, म क्लोज चाहिँ होइन। मैले बार बार भनेको छ, क्याम्पेनमा 3 चोटि भेटेँ। मलाई नेपाल कहाँको, के बिहे भएको नभएको, कहाँ बस्छ, मनासस एरियातिर बस्छु भन्थ्यो, त्यहाँभन्दा अरू त केही पनि थाहा थिएन। र चाहिँ उसको आमा बुवा सो
दाइ? मैले दाइ यो क्वेसन किन गर्यो भने छोरा मान्छेको पनि आफ्नै कथा व्यथा हुन्छ होइन, छोरी मान्छेको मात्रै होइन, बुझ्नु जरुरी छ। रथ भनेको दुई पाङ्राले चल्छ दाइ होइन, एउटा पाङ्राले मात्रै चल्दैन। तर के चिजले उसलाई ट्रिगर गर्यो उसको माइन्डमा मल्टिपल रिलेसनसिप अथवा उसको फाइनेन्सियल प्रब्लम्स अथवा उसको चाहिँ के कारणले? किनभने उसले I scene उसको भिडियोजहरू हेर्दाखेरि फ्यामिली पनि राम्रै छ, दसैँमा ग्यादरिङ पनि गरेको छ, आमा बुवा पनि सँगै छ, बुहारीले सासूसँग नाचेको पनि फोटो भिडियो छ। What is the reason दाइ? What is the problem of this issue के दाइ? What is the real problem?
अब रियल प्रब्लम त हेर, जस्तो अब भोलि तिम्रो कुनै घटना घट्यो भने मान्छेले मलाई चाहिँ ए यो च्याटमा कुरा गर्थे एम्पायरको बारे त ऊ त ऊ साथी हो एकदम थाहा छ भन्यो भने द्याट्स गलत। So I don't know all of this things whatever happen before. मैले भनिहालेँ first time I been to August 8th or 9th whatever that day उसको घरमा, त्यहीँबाट त्योभन्दा अगाडि उसको जुन दिनमा उसको त्यो आयो विजय दाईले उसमा छाप्यो यी नेप्लिजमा, उसको बिहे भएको रहेछ, उसको बच्चा रहेछ भन्ने त थाहा पाएको त्यो दिन मैले होइन। So I don't know all of this thing, but one thing I will tell you, it doesn't matter in anything, you always can think of it in the way. तिमी जान्छौ मन्दिर जान्छौ, मस्जिद जान्छौ, चर्च जान्छौ, जहाँसुकै जान्छौ, त्यो सबै मान्छेलाई म सोध्छु क्या, why do you go भन्दाखेरि cause I feel good, right? So I say it's not the God who feels good, it's you. Where do you feel good? It's inside. So हामी सबैको भित्र चाहिँ भगवान छ, तर हामी सबैको भित्र शैतान छ। मानिस भनेको मानिसकै सबैभन्दा ठुलो दुश्मन हो, होइन? अनि त्यो शैतान भनेको के हो भन्दाखेरि जुन अहम, इगो भन्ने छ, जब इगो हर्ट हुन्छ अनि मान्छे अनि त्यो शैतानको सुन्न थाल्छ। अनि they go because शैतान like to see you destroy. उसको त्यत्रो घर जागिर, दुईजनाको राम्रो त ऊ होइन, छोरी भएको लाइफ is was great. तर when things are taking control by the सैतानिक दिमाग अनि रिस, अनि रिस कहाँबाट उठ्छ भन्दाखेरि अब अहिले पनि यहाँ मान्छेहरूले कतिवटा कुरो लेखाएको छ होइन, भन्छन्। अनि
म सिडनी आएँ, मेरो कर्तव्य के हो? मैले हजुरहरूलाई इन्फर्म गर्नुपर्ने थियो, मैले गरेँ। त्यसपछि हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भने हजुरहरूको रेस्पोन्सिबिलिटी के हो त? एटलिस्ट कुरा त क्लियरिफाई गर्न त, कुरा त क्लियर गर्न त आउँछ होला हजुरहरूलाई, के आउँदैन?
के हो यस्तो?
के बुझिनँ त, ब्याकग्राउन्ड साउन्ड आयो डाइरेक्ट, कतै थर्ड पार्टीसँग गफ गरे जस्तो लाग्यो, हामीसँग होइन होला सर। Go ahead sir.
अनि के हुन्छ भनेदेखि म चाहिँ के भन्छु भने हामी सबैमा हेर भाइ, हामी तिमीलाई कसैले रङ भन्यो भनेदेखि, केही भन्यो भने हामी इमिडिएटली डिफेन्सिभ हुन्छौँ होइन। अब अनि मान्छेको भन्ने हो भनिरहन्छ, उ गरिरहन्छ। मान्छेले कतिवटा कुरो चाहिँ आफ्टर the fact चाहिँ ए यसले यसो गरेको थियो, उसो गरेको थियो भनेर सोध्छ, तर जेनरली त्यो कुराहरू हुँदैन। सायद जुन उनीहरूको उसमा चाहिँ जुन म भन्छु शैतान लिएर भन्छु कि त्यो घुस्यो र डिस्ट्रोय गरिदियो क्या उनीहरूको। आखिरमा ऊ ममता बहिनी छैन, ऊ जेल गयो, बच्चाको बिहल्ली भयो, बिचल्लीमा छ होइन। अनि who has gain anything? Nobody, but that the monster gets into our body. हामीलाई तिमीले सिम्पल कुराहरू गर्दाखेरि पनि तिमीलाई बसले गाली गर्यो अथवा रिसाएर के तिमीलाई रिस उठ्यो अथवा श्रीमतीले, आमाले, जसले पनि, always remember that is the destroyer that gets into our mind, our head, and the biggest thing is the aham, ego. अहम भनेको म, इगो भनेकै त्यही हो। जबसम्म हामी म, मेरो, मलाई, अघि तिमीले भन्यौ नि हाम्रो कल्चर भन्छ नि, यो सबै कुरा हटाएर चाहिँ जब हामीले सोध्छौँ what is the good thing for everybody, that's when is gonna change. तर अब उहाँ उसको के कसो भन्ने कुरो मैले भनिहालेँ नि, लिटरल्ली तिनचोटि कि चारचोटि भेटेको, त्यो पनि एकचोटि त्यही भेटरन ग्रुपमा भेटेको, अर्कोचोटि यो नेपाली प्रोग्रामहरूमा भेटेर ए के छ भाइ भनेर भनेको, त्यहाँबाट how do I know, I don't know.
Good question.
तर क्रिमिनलहरूको मैले धेरै कुराहरू, क्राइमहरूको यस्तो बारेमा चाहिँ धेरै कुराहरू चाहिँ मैले हेरेको, पढेको, इन्भेस्टिगेसन गरे अनुसारले चाहिँ that's how the mind goes.
दाइ एउटा होइन, होइन होइन, फेस दाइ, दाइ, face is index of the mind होइन, face is index of the mind। हामीले उसको फेस स्टडी गरेर इन्टरभ्युजहरूमा होइन, ल्याकिङहरू मलाई त कस्तो, मलाई त ल्याकिङ भनेको चाहिँ पुलिसबाट चाहिँ सबैभन्दा पहिला उसको चाहिँ जुन त्यो वेलफेयर चेकमा गयो नि, त्यहीँनिर ल्याकिङ भएको छ, किनभने उसले यति कन्फ्युजिङ एन्सरहरू दिएको छ, तर पनि क्वेसन रेज,
सायद कल आयो होला उहाँको।
किनभने वेलफेयर चेकमा जाँदाखेरि नरेशले भनेको कुराहरूलाई पुलिसले यदि उसलाई प्रपरली उसको इन्भेस्टिगेसन गरेको भएदेखि they could have find the answers होइन।
होइन, यस्तो यस्तो पनि हो नि भाइ।
अब गर्ने कुरा त उसले गरिसकेको छ, के अरे अफिसर के अरे लुगरले पनि भने we are not into detail about this, किनभने त्यो इन्भेस्टिगेसन आफ्नो ठाउँमा भइरहेछ दाइ। तर हामीले फ्युचर, आफ्नो फ्युचर बच्चाहरूको लागि के लेसन दिने, फ्युचर आमाहरूको लागि के लेसन दिने, हामीले फ्युचर सोसाइटी कम्युनिटीको लागि के लेसन दिने भन्ने कुराहरूलाई। Thank you so much for answering my questions दाइ, you are the best, I appreciate you.
No, it's a great discussion. That doesn't mean
पुकारता चला हूँ मैं गाना गाउनु।
होइन, ठिक छ, होइन, एकदम Adrian दाईले गरेको कुराहरू अलिकति बोल्ड, अरूभन्दा अलिकति फरक दृष्टिकोणबाट दिइरहनु भएको छ।
it doesn't mean who is right or wrong. It's about
I been observing that, होइन, मलाई एकदम ठिक लागेको छ। किनभने दाई भनेको चाहिँ नि यहाँनिर धेरै भिजेर यहाँको I think भेटरन हुनुहुन्छ होला दाई जस्तो लाग्छ मलाई जहाँसम्म है। अनि उहाँले दिएका कुराहरूमा कतिवटा मान्छेले फरक विचार राखेका होलान्, तर it's not that true होइन। अलवेज उहाँले दिएका कुराहरू राम्रा छन् र अहिले राखेको चिन्ता पनि एकदम राम्रो छ होइन, जस बच्चाको जुन भविष्यको विषयमा। अबको चाहिँ फ्युचर हाम्रो नेपाली सोसाइटी अथवा वेबर होइन, काहीँ पनि कसैले पनि अन्याय सहेर चाहिँ लुकाएर चाहिँ आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, फ्यामिली भनेर चाहिँ अब्सट्याकलमा नबस्ने छ भने सोझै बाहिर निकाल्ने, त्यसले एउटा निर्णय लिएर आउँछ। स्वतन्त्र आफू पनि रहने र अरूलाई पनि स्वतन्त्र दिने होइन।
भन्ने कुरामा नै जोड दिनुपर्छ जस्तो लाग्छ। अन्डरस्ट्यान्डिङ सबैभन्दा ठुलो कुरो हो। अघिको जहाँसम्मको कुरो चाहिँ यो इगो सबैभन्दा ठुलो कुरो। यो इगो एउटा ग्राउन्ड इगो के मलाई लाग्छ भने म अमेरिका आएको हो, म मेरो यति यति स्ट्याटसको मान्छे हो, मैले बिहा गरेर ल्याएँ, मेरो अन्डरमा बस्नुपर्छ, यी सबै कुरा क्या यो इगोले गर्दाखेरि त्यहाँसम्म पुगेको। मेरो चाहिँ देखाइ यही नै छ त्यो घटनालाई हेर्दाखेरि चाहिँ, नो मोर देन that. म चाहिँ यहीमै देख्छु सर।
अब म भन्छु कि अब यस्तो हुँदो रहेछ, म भेटरन हो, म 14 वर्ष युएस आर्मी काम गरेको हो, 2 वर्ष ह्युस्टन पुलिसमा काम गरे हो, 1 वर्ष काउन्टर इन्टेलिजेन्स काम गरे हो।
Okay,
म पहिले यो चुनावमा लड्नुभन्दा अगाडि सिआइएको अफिसर हुँ होइन। मैले धेरै
good to listen दाइ, good to listen, good to listen this. Yeah,
अनि धेरै कुराहरूमा मैले अनुभव गरेको छु, देखाएको छु, धेरै क्रिमिनल माइन्ड्सहरूको इन्भेस्टिगेसन गरेको छ, साइकोलोजिकल हिसाबले धेरै कुराहरू बुझेको छु। त मैले अघि भनिहालेँ नि, अब तपाईँले नि भन्नुभयो कि यो मैले ल्याएँ, मैले गरेँ, मैले त गरेँ, तैँले मलाई यसो गर्नुपर्छ, म म म म म।
yeah.
That is the biggest problem in the entire world is म। अहिले वारकोमा पनि हेऱ्यो भनेदेखि ए तैँले मलाई मेरो कन्ट्रीलाई भन्नु मतलब मलाई ठोकिस्, अब म तँलाई ठोक्छु। So the biggest enemy is the ह्युमनको biggest enemy नै ह्युमन छ। अब बहिनीले मागेको थियो, गुहार मागेको थियो, तर त्यो बेलामा कोही पनि भएन होइन, विभिन्न कारणले, किनभने हामीलाई डर पनि छ।
भएन।
अब जस्तै सिम्पल कुरा भन्छु, हामी कतिको एउटा कुरामा अनभिज्ञ छौँ भनेदेखि त म चाहिँ अब यही मौकामा यहाँ जो पनि भर्जिनियामा हुनुहुन्थ्यो, जसले जसले मेरो चुनावमा सहयोग गराएर एउटा जुन नम्बर ल्याएर मलाई पुर्याइदिनु भयो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। किनभने त्यस कारणले गर्दा आज मेरो सेनेटरको, कङ्ग्रेसम्यानको, उनीहरूको पर्सनल फोनहरू नम्बरहरू हातमा भएको हुनाले मैले ब्याङ्क ब्याङ्क फोन गरेर होइन, all the way to the एम्बेसीमा phone गर्ने ती सबै कुराहरू चाहिँ त्योसम्म तपाईँहरूले नै गरेर मलाई यहाँसम्म पुर्याउनु भएको हो होइन।
हो।
अझ हामी माथि पुग्नुपर्ने हो, भएन, तर अगाडि हुँदै होला। तर यही कुरामा पनि मैले पहिले पनि भन्थेँ कि हेर, यो प्राइमरी चुनाव भनेको चाहिँ हाम्रो स्ट्रेन्थ देखाउने हो, ताकि भोलि हाम्रो समस्यामा उनीहरूले सेवा हामीलाई मद्दत गर्न सकौँ भन्दाखेरि मान्छेले त्यो बुझेन, ए यो Democrat Republican, no, that's not what it is, right? अब यही ल यो काण्डमा पनि अहिले हाम्रो घरमा यो घट्यो र पो हामीलाई यो कुरोको यसरी महसुस भयो। यो घट्नुभन्दा अगाडि त के अरे डोमेस्टिक भाइलेन्स अब्युजमा पर्या बहिनी त पहिलो त होइन होइन, अरू पनि अझै कति छन् यहाँ, सबैको लागि त त्यही अनुसारले आवाज उठेको छैन होइन। सब कोही मान्छे कहाँ गएर मलाई थाहा छ कतिजना अहिले छोराछोरी एकतिर छ, लोग्ने एकतिर छ, आमा एकतिर बसिरहेको छन्, कसैले मद्दत गर्न त पुगेको छैन भन्न सजिलो छ। अनि अब हामी उही के मेरो एकजना भाइले साथीले भन्थ्यो, आमा बाउ मर्दा पनि हामी 13 दिन जुठो भर्छौँ, त्यसपछि काम गरी खानुपर्छ, लाग्नुपर्छ भने जस्तो सबै मान्छे सबै प्रब्लम लिएर हिँड्दैन। अनि the main कुरो चाहिँ हामी जो समस्यामा छौँ उहाँ त्यो चाहिँ starts from that individual, and you have to show that you don't have to live the life like that. हाम्रो कल्चर जुन यो हाम्रो कल्चर धेरै पुरानो उदेखि, अब मैले सुनेको थिएँ उसको घरमा त आमा आउँदाखेरि बुहारीले चोलो पनि नलाइकन खाना पकाउनु पर्थ्यो अरे भन्ने कुरा होइन। सो यो रूढिवादी जुन छ तीहरूलाई, अनि अर्को कुरो म चाहिँ के आग्रह गर्छु भने जति पनि तपाईँहरू नेपाल छोडेर विदेश आउनुभएको छ, हामीले एडप्ट गर्न सक्नुपर्छ कतिवटा सिचुएसनहरू। यदि हामी अर्को देशमा आएर बस्छौँ भनेदेखि त्यहाँको रहन सहन, त्यहाँको कानुनहरू सबै बुझेर चल्नुपर्छ। खालि म नेपाली हुँ, सबै कुरो नेपाली नै, सबै यसै गर्छु भनेर चाहिँ हुँदैन। We need to change our self too.
Exactly दाइ, एकदमै समय सापेक्षी हुनु पर्यो, समयसँग हिँड्न जान्नु पर्यो, बुझ्नु पर्यो हरेक कुराहरूलाई र बरोबरी देख्न सक्नु पर्यो। घरमा श्रीमान श्रीमतीको सम्बन्धमा ए मेरो श्रीमती हो, मभन्दा एजले सानो छ, मभन्दा क्षमतामा सानो छ भनेर चाहिँ कमजोर प्रकारले हेर्नु भएन नि, सबैलाई नजर बराबरी हुनु पर्यो। यो कमजोर छ कि हाम्रो यी कुराहरूले चाहिँ अब श्रीमतीले पनि श्रीमानलाई, अब म श्रीमती हो, मैले जे गर्दा नि हुन्छ, मेरो त राइट छ, मेरो पक्षमा सबै कुरा हुन्छन्, भोलि गएर मेरो पक्षमा समाज बोल्छ, मेरा आँसु बिक्छन् अथवा मेरो पक्षमा कानुनै उठिदिएला, हरेक कुराहरू वाटेभर, यस्तो खालको कुराहरू लिएर अन्यायका कुराहरू होइन, नमिल्दो कुराहरूमा जोड गर्नु भएन क्या, that's not right भन्छु म चाहिँ। र धेरै कुराहरू यो अहिलेका घटनाले एउटा नजिर बसालेको छ जस्तो लाग्छ मलाई। नेपाली समाजमा दाई, एड्रिन दाई, तपाईँसँग यसरी प्रत्यक्ष भेटेर कुराकानी गर्न पाएँ, म एकदम खुसी लागेको छ। मेरो नाम चरण तिमसिना, म नर्थ क्यारोलिना बस्छु, म भुटनिस कम्युनिटीमा बिलोङ्स गर्छु since 2009 I been here. म यहाँको सिटिजन हुँ सिन्स 2014 र आएदेखि नै लगभग लगभग समाजकै लागि, समाज उत्थानका लागि बोलिरहन्छु। म पनि यही समाजमै हुर्के बढेँ होइन, हामी सबै नेपाली। र यो एउटा घटनाले एकदम दुखित बनाएको छ हामीहरूलाई। ती पछाडि पनि विभिन्न खालका हाम्रा चाहिँ नारीहरू विशेष गरी आफ्ना समस्या लिएर चाहिँ यसरी ब्लडमा पनि आउनु भएको छ। एउटा आफूलाई खुल्ने एउटा वातावरण पनि लगभग भयो जस्तो मलाई लागेको छ। आउनुपर्छ, आएर आफ्ना कुरा राख्नुपर्छ।
होइन, भुटनिज कम्युनिटीमा पनि त कतिपय सुसाइड भइरहेको छ। म त एकदम मैले चाहिँ चुनावमा चाहिँ मेरो अर्को अब म चाहिँ के भन्छु भने तपाईँ भुटानबाट होस्, इन्डियाबाट होस्, जहाँसुकैबाट होस्, नेपालबाट होस्, तपाईँ मेरो लागि नेपाली हो होइन।
एकदमै धेरै छ, एकदमै धेरै छ।
अनि मलाई चाहिँ सबैभन्दा दुःख लागेको कुरो चाहिँ के थियो भने तपाईँहरूलाई मलाई थाहा थिएन चाहिँ भुटान जान पाइँदैन भन्ने।
हो,
अनि मेरो चाहिँ त्यो एउटा ठुलो इच्छा थियो, त्यहाँ पुगेदेखि चाहिँ म चाहिँ यसलाई चाहिँ डिप्लोमेटिक हिसाबले त्यहाँ एम्बेसी खोलाएर चाहिँ त्यो कुरोहरू सहज गराउँछु भने जस्तो। तर यी धेरै समस्याहरू हाम्रो छन्। यस्तादेखि बाहेक हामीले यो समस्याहरूलाई अगाडि ल्याएर अगाडि बढेर अनि गर्न सक्नेलाई सबैको बेला बेलै कला हुन्छ होइन, त्यसलाई चाहिँ समर्थन गरेर अगाडि बढ्नुपर्छ। तर अब अहिले धेरै राति पनि भइसक्यो, 1:35 भएछ बिहानको है। अब म चाहिँ सबैसँग चाहिँ बिदा माग्न चाहन्छु।
अलमोस्ट हो,
शुभरात्रि। तपाईँहरूलाई यहाँ बसिदिनु भएको, सुनिदिनु भएकोमा धन्यवाद। मेरो एउटै अनुरोध छ कि हामी सबै एकै एउटै परिवार हौँ। हामीले गफ गाफमा यताउति भयो भने पनि अन्यथा कसैलाई पनि पोइन्ट गरेर नराम्रो कुराहरू नभन्नु होला।
एकदमै
हामी यत्रो उसले यसरी टर्चर गर्यो, यसो गर्यो भनेर उसको चाहिँ यसरी डिफेन्ड गरेर चाहिँ जस्टिस फर ममता भन्छौँ। तपाईँहरू यहाँ आएर अर्को हाम्रै अर्को दाजुभाइ दिदीबहिनीलाई चाहिँ मेन्टल्ली टर्चर गर्न लाग्नुहुन्छ भनेदेखि त्यो चाहिँ गलत हो। सायद तपाईँहरू अर्कै यो ठाउँमा बिलोङ्गिङ हुनुहुन्न होला, तर यो ठाउँमा आउनुहुन्छ भने चाहिँ हामीले एक अर्काको सपोर्ट हुने हो।
हो,
हामी यहाँ क्रिटिसाइज गरेर नाम उ गरेर जथाभावी भनेर भन्ने ठाउँ चाहिँ होइन। मेरो रिक्वेस्ट त्यति नै छ।
एकदमै एकदमै राम्रो कुरो दाइ। हाम्रा एक दुईवटा मुद्दाहरू छन्, दुई तिनवटा विशेष मुद्दा छन्। एउटा मुद्दा त हजुरले योभन्दा अगाडि भन्नुभयो, हामीले पनि यहाँ केही गर्न खोजिरहेका छौँ। यसमा केही भयो भने हाम्रा चाहिँ मुभमेन्टमा हजुरलाई पनि हामी एकदमै
ठिकै छ, म कुरा गर्छु तपाईँसँग, मलाई गेट इन टच। ल guys, good night everybody है।
okay, definitely definitely, हस् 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 है। अब को हुन्छ होस्टजी, मेरो पनि धेरै रात भयो, बनिता बहिनी हुनुहुँदो रहेछ। Thank you so much. मलाई माथि
म छु यहाँ भन्नु न, बन्टा सुतिसक्यो।
ओके ठिक छ, शबनमजी हुनुहुँदो रहेछ। ओके ओके ठिक छ। होइन, धेरै राम्रो कुरा भएको रहेछ आज, एकदमै विशेष कुरा भयो र विचार पनि राख्यो, विचारबाटै मन्थनबाटै केही न केही एउटा निकास आउँछ होइन।
Good night, everyone.
राम्रो कुरो, thank you so much. म पनि बिदा हुन्छु है त, फेरि कुनै बेला विशेष कुरामा भेटौँला।
ल ल, सबैजनालाई गुड नाइट।
हस् हस् हस्, धन्यवाद।